बन्ने छ साथीहरू। यसै गरी चाहिँ यो ब्लगमा चाहिँ अन्त तक बनाइरहनु होला साथीहरू। यो डोरेमोन गिटार छ जो चाहिँ आफ्नै आफ्नै त्यसमा सङ्गीतमा झनेको लागि तयार बसेको। नमस्ते सबैजनालाई, आजको यो मेरो नयाँ प्रशान्त बिष्ट ब्लगमा सबैलाई स्वागत गर्न चाहन्छु। र आजको बारेमा म यहाँ आफ्नो स्टेसनरी पसलको बारेमा बताउन चाहेको छु र साथै साथ यो पनि भन्न चाहन्छु कि म एउटा बौद्धिक अपाङ्ग भएर पनि एउटा यो स्टेसनरी चलाइरहेको छु। मेरो नाम प्रशान्त बिष्ट हो। र अनि अब देखाए अनुसारमा अब स्टेसनरीको बारेमा म बताउन गइरहेको छु र अब चाहिँ सुरु गर्छौँ साथीहरू। यो भ्लगमा चाहिँ बनाइरहनुलाई इन्ट्रेस्टिङ कुछ बन्ने छ साथीहरू। यसै गरी चाहिँ यो भ्लगमा चाहिँ अन्त तक बनाइरहनु होला साथीहरू। त्यसै गरी यतातिर छन् रफ कपी, यानि कि कुछ रङ्गिन कपीहरू छन् जो चाहिँ अब त्यसै गर्दै गर्दै कसैको ठाउँमा गएर लेख्न खोजेका छन् साथीहरू। यता लेख्नको लागि तयार बसेका छन्। कुछ यसो रङ्गिनहरू कपी छन्। त्यसै गरी यहाँ टेपहरू छन् जो चाहिँ टेप भन्नाले गमहरू छन् जो चाहिँ कसैकोमा गएर र त्यो च्यातिएको कपीहरू चाहिँ चिप्पाउन गएका छन्। अनि यहाँ कुछ ज्योमेट्री बक्सहरू छन्, पेनहरू छन्, पेन्सिल छन् र अलि क्यालकुलेटर छन् जो चाहिँ कसैको वहाँ गएर हिसाब गर्नको तयारी गर्नमा छन्, हिसाब लिनको लागि। र कुछ ज्योमेट्री बक्सहरू छन् जो चाहिँ प्रोजेक्टहरू बनाउनलाई रेडी हुनको लागि तयार गरेका छन्। त्यसै गरी कुछ सादा कपी छन् जसको लागि चाहिँ लोकसेवा गर्नको लागि चाहिँ तयार हुनु बसेका छन्। र साथै साथ कुछ फेयर कपी छन् जो चाहिँ कसैको लागि चाहिँ फेयर गर्नको लागि रेडी हुन लाग्छन्। त्यसै गरी यहाँ चाहिँ अल इन वान छन् जो चाहिँ कसैको लागि, कोही बच्चाहरूको लागि चाहिँ मस्त छोटा छोटा गरेर केही लेख्नको लागि तयार हुनका लागि चाहिँ छन्। र कुछ साइन्स कपी छन् जसमा प्रोजेक्टहरूको साथ साथ कुछ साइन्सको बाते बताउनको लागि रेडी गरेका छन्। त्यसै गरी अरू चाहिँ यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ इङ्ग्लिस नेपाली म्याथ छन् जो चाहिँ कसैको त्यो हिसाब गर्न जाँदैको लागि रेडी गर्दछन्, कसैकोमा इङ्ग्लिसमा वाक्य लेख्नको लागि रेडी गर्दछन् र कसैकोमा नेपालीमा वाक्य लेख्न रेडी गर्दछन्। त्यसै गरी कुछ अरू यहाँ देखा जाए त क्यारम बोर्ड छन् जो कसैको लागि चाहिँ खेल्नको लागि चाहिँ रेडी भइरहेका छन्। त्यसै गरी यहाँ क्रिकेट छन्, कोही छक्के चौके हान्नको लागि चाहिँ रेडी गरिरहेका छौँ। त्यसै गरी यहाँ भुजाहरू छन् जो कसैको लागि चटपट बन्नको लागि चल्ला छन् साथीहरू। र कुछ क्ले छन् कसैको लागि प्रोजेक्ट बन्नको लागि रेडी हुँदैछन् साथीहरू। यो प्रोजेक्टमा कसो हुने रहेछ, उनीहरूलाई मजा आउँछ कि आउँदैन भन्ने थाहा हुन्छ। र टेपहरू छन् साथीहरू, जो यो टेप सायद कसैको लागि चाहिँ मजा पनि आउनेछ र हल्का फनी पनि हुनेछ साथीहरू। त्यसै गरी यहाँ बर्थडेको सामान छन् जो चाहिँ अलि देखा जाए त कसैकोमा मजै लिन र साथै साथ बर्थडेमा फनको लागि चाहिँ रेडी हुन तयार छन्। र कुछ केटली छ जो चाहिँ चाय पकाउनुको साथै साथ त्यो पानी तताउने पनि काम गर्ने हुन्छ। र साथै साथ कुनै झुन्झुना छन् जो चाहिँ बच्चाहरूको लागि चाहिँ त्यो रमाइलो पल गर्नको लागि हुन्छन्। कुछ डलहरू छन्, चेसहरू छन् जो चाहिँ आफ्नै डब्बामा लुकेर शान्त बसेका छन् साथीहरू। डब्बामा शान्त बसेका छन् क्या साथीहरू। अनि कुछ त्यो पजलहरू छन् जो चाहिँ बच्चाहरूलाई दियो भने कति खुसी भएर त्यो पजल मिलाउने मन लाग्ने होला। र मन्दिरमा पनि साथीहरू भगवान्हरू चाहिँ साथीहरू पर्दाको पछि लुकेर बसेका छन् किनभने थाहा छैन। अनि त्यसै गरी हेर्ने हो भनेपछि चाहिँ यहाँ कुछ कन्चाहरू छन् जो चाहिँ बच्चाहरूको लागि रमाइलो पनि हुनसक्छ। बलहरू छन् साथीहरू कुछ रमाइलोको लागि, उहाँ ठुलो बल छ, ब्याट छ साथीहरू। र त्यसै गर्दै गर्दै उहाँ ग्लुगन छ, कसैलाई प्रोजेक्ट चिप्पाउनको लागि हुनसक्छ। त्यसै गरी आजको दिनमा यो देखियो भनेपछि चाहिँ त अलगै प्रकारको फन एक्टिभिटी गरेर म हजुरलाई बताउन गइरहेको छु। त्यसै गरी यहाँ चटपटे छ साथीहरू, जो चाहिँ बच्चाहरू चाहिँ खान मन लाग्छन् साथीहरू, कुछ लेडिजहरू खान मन लाग्छन्, केटीहरू राम्रो लाग्छन् साथीहरू। त्यसै गरी आजको भिडियोमा यहाँ कस्तो लाग्यो साथीहरू, हल्का फनी वेमा भन्न खोजेको थिएँ मैले, कस्तो लागेको छ त्यो भन्नु होला। र को चाहिँ यहाँ भन्न चाहिँ लास्टमा चाहिँ होलीको सामान पनि छन् जो चाहिँ महिनाको लास्टतिर काम लाग्ने भयो साथीहरू, त्यो फागुन चैततिर काम लाग्ने भयो। त्यसै किनभने होलीको सिजन त फागुन चैतमा हुन्छ साथीहरू, यसैले म त्यसको बारेमा अलिक के भन्न चाहन्न। अनि यहाँ साथीहरू डोरेमोन गिटार छ जो चाहिँ आफ्नै आफ्नै त्यसमा सङ्गीतमा झनेको लागि तयार बसेको छ साथीहरू।
सङ्गीत कन्सर्टमा जानको लागि तयार बसेको छ। डोरेमोन छ, उहाँको लेडिजवाला गिटार छ, जो चाहिँ म त्यो बारेमा पनि थाहा छैन साथीहरू, कुन कुन गिटार हो भनेर त्यो। त्यसै गरी अरू यहाँ देखाए अनुसारमा यहाँ कुछ स्पाइक बलहरू छन्, जो चाहिँ कसैलाई खेल्न मन लाग्यो भने चाहिँ भन्नु हुने भयो। र कुछ खेलाउने आइटमहरू छन्। त्यसै गरी अरू आइटम हेर्दाखेरि र यहाँ कुछ खेलाउने आइटम भन्नाले यहाँ चाहिँ कुछ तलपट्टि त खेलाउने आइटम भइहाल्यो, माथि चाहिँ कुछ बच्चाहरूको लागि चाहिँ आधा आधा त खेलाउने आइटम भयो यो साइडपट्टि। अनि यो साइडपट्टि चाहिँ कुछ इम्पोर्टेन्ट आइटम भइहाल्यो। र साथै साथै एउटा खेलाउने आइटममा त्यो बबल छ साथीहरू। बबल त यसरी हेरिरहेको छन् कि जस्तै कोही बच्चा हो त मलाई किनेर लैजाऊ भन्ने जस्तै छन् साथीहरू। अनि को चस्माहरू छन्, को सायद मलाई लगाउनु पाए त कति खुसी होला भन्नु खोजेका छन्। र कुछ मोबाइलहरू छन्, कसैकोमा गएर ए डे बल्ले बल्ले गाना बजाउनु भन्ने सोच्दै होलान्। र कुछ बलहरू छन्, कोही मलाई छक्के छक्के उडायो त कति मजा आला भन्ने छन्। टेबल टेनिस छन्, कोही बच्चाहरू मसँग खेल्न पाए त कति खुसी होलान् भन्ने जस्तै छ साथीहरू। त्यसै गरी कुछ इरेजर कटरहरू छन्। अनि यहाँ पेनहरू त, ए पेन कहाँ गयो? खै पेन कहाँ गयो? हेलो, पेन कता गयो भाइ? Hello pen. अनि कुछ टेपहरू छन्, कसैको साथीहरू केही चिज चिप्काउनु भएपछि भन्नु होला। अनि यहाँ प्लास्टिक ब्याट, अनि यहाँ ब्याडमिन्टन भए पनि छ साथीहरू। त्यसै गरी हेर्ने हो भनेपछि चाहिँ कुछ यहाँ स्कुल ब्यागहरू छन्, जो बच्चाहरूको लागि त बच्चाहरूको लागि भन्नु खोजेको छ कि यो त कसैको बच्चाहरूकोमा गयो भने सायद म कति खुसी से जाने पाउँथेँ भन्ने जस्तो छ। अनि पम्प कसैकोमा साथीहरू म भएमा भन्न पाएँ भने त कति खुसी हुने थियो भन्न खोजेको छ। अनि यो क्यारम बोर्ड छ साथीहरू, कसैकोमा गएर म खेल्न पाएँ त कति खुसी हुने थियो, खेल्न दियो भने चाहिँ कति खुसी हुने थियो भन्नु थियो साथीहरू। त्यसै गरी यहाँ स्टोर रुम त भइहाल्यो। स्टोर रुमको बारेमा के जानकारी दिनु साथीहरू चाहिँ त म चाहिँ अब भिडियोलाई तर लामो त नराखौँ। अनि अब यो भिडियोलाई तर यति नै त राखौँ र कस्तो लाग्यो होला त्यसलाई पनि थोरै चाहिँ लाइक गरिदिनु होला। र अब चाहिँ यो च्यानललाई पनि साथीहरू सब्सक्राइब त गर्नु होला साथीहरू। सब्सक्राइब भन्नाले चाहिँ अब यो नयाँ कुछ इन्ट्रेस्टिङ भ्लग आउनेछ साथीहरू यो भ्लगमा, च्यानलमा पनि। यसैले साथीहरू बनाइरहनु होला च्यानलमा। यसरी त्यसको लागि चाहिँ अन्त तक बनाइरहनु भन्नाले चाहिँ सब्सक्राइब पनि गर्नु होला साथीहरू, अन्त तक त सब्सक्राइब त गर्नु होला साथीहरू, ताकि चाहिँ नयाँ नयाँ इन्ट्रेस्टिङ भ्लग आउने आओस् भनेर हजुरलाई पत्ता चलोस् भनेर यसरी सब्सक्राइब गर्नु होला साथीहरू। र यसरी साथीहरू अब चाहिँ साथीहरू भोलि मिल्नेछौँ। नमस्कार, बाई बाई, जय नेपाल। अरू साथीहरू जय श्री राम।